ठाडो घटेको बजार निरन्तर रूपमा दुई दिनमा निकै धेरै दिनका क्यान्डलहरूलाई इन्गल्फ गर्दै अगाडि लम्कियो। विथ भोल्युम बजार बढिरहेको छ। तपाईहरुलाई फेरि पनि बधाई छ। नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा ढिला भए पनि आइपुगेको छु। भिडियो रेकर्ड गर्दाखेरि 9:10 गएको छ, तपाईसम्म आइपुग्दा 10-11 कति बज्छ। एनिवे, रेगुलर सुन्ने साथीहरूलाई सकेसम्म मिस नहोस् भनेर मैले भिडियो बनाउने कोसिस चाहिँ गरेँ। अनुरोध चाहिँ गर्छु, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सनुहोला। मार्केटमा आज पनि अभूतपूर्व उछालले निरन्तरता कायम गर्यो। 41 अङ्कले बजार बढेको छ, 1.55% हुन्छ। 239वटा कम्पनीको मूल्य आजको दिनमा बढ्यो। 32वटामा मात्रै करेक्सन रह्यो भने 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। सिवाइसिएल, जेएसएल, बीबी, केबीएल, एससीआईसी र टिबिसिएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। आज गेनर्सको लिस्ट हेर्दाखेरि के लाग्छ भने हिजो ठाडो तरिकाले भिसेपमा जुन जुन घटेका थिए, छागो जस्तै गरेर घटेका स्टकहरू रकेट जस्तै उडिरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, आरएलइएल सर्किट लागेको छ, रिजलाइन एनर्जी लिमिटेड, एसएआइएल 10% भन्दा बढीले बढ्यो, एसओएचएलमा पनि 9% को बढोत्तरी छ, आरएसएमएल 3400 पुग्यो, 3800 को टार्गेट मैले दिइ नै हालेको छु, बिहानको भिडियोमा पनि भनेको थिएँ होइन। डिएचपिएल 8%, हाथवे 8%, एसआइपिडी, बिजेएचएल, हिमस्टार सबै 6% भन्दा माथिले बढेका छन्। बुङ्गल, एसएबिबिएल, वाइएमएचएल 5% भन्दा बढीले बढेका छन्, एचआरएल 5, सिकेएचएल, बन्दीपुर, पिजिडब्ल्युटी, युपिसिएल, इएसपिएल र स्वस्तिक 5% भन्दा बढीले बढेका छन्। आरएफपिएल, त्यसै गरी ओएमपिएल 4% भन्दा बढीले, युएसएचएल, डिएचएल, एसजिएचएल, अप्पर हेवाखोला, एसवाई प्यानल, एनएलजी र एमइएचएलसम्मका कम्पनी पनि 4% भन्दा बढीले बढे। जिएलएच, सानबी, त्यसै गरी एचएफआइएन, एमसिएचएल, एनएचपिसी, एनआरआइसी, पिपिसिएल, हुर्जा, टिपिकेएचएल, एमएबिएल पनि 3% भन्दा बढीले बढे। टन्नै छन् जो कम्पनीहरू आज 3% भन्दा बढीले बढे। यो फेयर स्थितितिर नलागौँ होला। लुजर्सको लिस्ट आज निकै कम छ। एएनएलबी 6%ले घटेको छ, एलयुके 5। मैले तपाईँलाई के भनेको थिएँ, अरू स्टक बढ्दा डिभेन्चर घट्छन् है, अलर्ट रहनु होला भनेको थिएँ। समयमै प्रफिट बुक गर्नुभयो भएन, डिभेन्चर लिनुभएको। म चाहिँ डिभेन्चरमा खासै कारोबार गर्दिनँ, त्यो चाहिँ चरितार्थ भएको छ आजको दिनमा। हेर्नुहोस्, डिभेन्चर घटेका छन्, 4 4 4 3%ले घट्यो होइन। आइएससिआइसी म्युचुअल फन्ड डिभेन्चरहरूमा करेक्सन हुन्छ जब स्टकहरू बढ्न थाल्छन्, त्यो देखियो। टर्नओभरको आधारमा आज एकेजिसिएल, आरएसएमएल, रुइडी, सिओआरबिएल र एनएचपिसी अगाडि देखिए। भोल्युम बढी आउनेमा एकेजेसिएल, रुडी, एनएचपिसी, अपी र केबिएल रहेका छन् भने ट्रान्जेक्सनको आधारमा एसजिएचएल, केएएचएल, एकेजेसिएल, एचआरएल, एनएचपिसी। आज 5 अर्ब 51 करोडभन्दा बढीको टर्नओभर छ। बजार बढिरहँदा टर्नओभर पनि बढेको छ, जुन आफैमा अत्यन्त सुन्दर पक्ष भइहाल्यो। 67,155वटा टोटल ट्रान्ज्याक्सनमा 343वटा स्क्रिप्ट्सहरूको बजारमा के भएको छ त, कारोबार भएको देख्न सकिन्छ। त्यसैगरी आजको दिनमा इन्डेक्सहरू हेर्नुहुन्छ भने सबै इन्डेक्समा बढोत्तरी छ। सब इन्डेक्स पनि आज म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्समा बढोत्तरी नै कायम रह्यो, निरन्तरता पायो भनौँ न। 2799बाट तपाईँको 2546 पुग्नको लागि बजारले कति दिन लगाएको थियो, जबकि बढोत्तरी हेर्नुहोस् त दुई दिनमा कति भएको छ। अब एक दुई दिन तन्कियो भने 2799 अर्थात् 2800 को टार्गेट हिट नै गर्न देखिन्छ। त्यसकारण पनि मैले बारम्बार तपाईँहरू जब यो लेभलमा आत्तिनु भएको थियो, मैले वेट गरौँ वेट गरौँ भनेको थिएँ। अर्को पनि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि केही दिन अगाडि मैले बजार बढ्न सक्ने आधारहरू पनि तपाईँहरूमा आज पेस गरेको थिएँ, फेरि त्यसलाई पनि प्रसङ्ग जोडौँला। अब सेक्टर वाइज प्राविधिक विश्लेषण हेरौँ है त। म्यानुफ्याक्चर बवाल बढेको छ, भोल्युम सहित बढेको छ। हिजो ठाडो घटेका कारणले पनि हुनसक्छ यो सेक्टरका स्टकहरूमा ब्लास्ट देखिएको छ। एकाध अझै बढ्न बाँकी छन् है। एसएआइएलले राम्रो बढोत्तरी दिइसकेको छ, अब प्रफिट बुक चल्न सक्छ। यो टार्गेट हिट हुँदैछ 1130 र 1180को लाइन, यसमा नयाँ जानु चाहिँ त्यति उचित हुँदैन। आरएसएमएलको पनि लगभग त्यही नै हो है, बढेको छ, टार्गेट हिट हुँदैछ। ओएमपिएल हेर्नुहोस् त, ओएमपिएलको थोरै पहिलो टार्गेट चाहिँ अब थोरै ठाउँ छ है। ओएमपिएल 1160, जान सक्छ। एसवाई प्यानल अलिक कम बढेको छ कि कम्पेरिटिभली, यो बाँकी रह्यो है। आज घट्दो क्रमको ट्रेन्ड पनि ब्रेक गरेको छ। यो सेक्टरमा नयाँ थप बाईको लागि यो उचित देखिएको छ। सागर डिस्टिलरी धेरै नै बढिसकेको छ होइन। एसओपिएल सोपान फार्मास्युटिकल्स पनि अझै ठाउँ देखिन्छ, लगभग 993को टार्गेट हुनसक्छ। यद्यपि स्टपलस राख्नुपर्छ। अब सर्वोत्तम 813मा पुगेको छ। पिसिआइएल कम बढेको छ है कम्पेरिटिभली, बाई सिग्नल जेनेरेट भइसकेको छ होइन। तपाईँ हेर्नु सक्नुहुन्छ घट्दो क्रमको ट्रेन्ड ब्रेक भनेपछि यो क्यान्डलले तपाईँलाई लगभग बाई सिग्नल दिएको थियो है। यो लास्ट भनेपछि बाई आएको लगभग 2 दिन भयो। अब स्टपलस अलिकति तल हुन्छ, बढ्न बाँकी एउटा पिसिआइएल देखेँ मैले, कमसेकम पनि 800को टार्गेट चाहिँ राख्न सकिन्छ मजाले है। हेर्नुहोस् वाचमा राख्न मिल्ने। भोलि बिहान पनि फेरि भिडियोमा चर्चा चाहिँ गरौँला, तर अहिले पनि हेरौँ न सरस्वती सोनाको राइट यसरी लक खुल्ने बेला हुन लाग्छ, धेरै फोकस नगरौँ। शिवमलाई चाहिँ नि 600को भनेको टच गरेर फर्केको हो। एचडिएल पनि कम बढेको छ कम्पेरिटिभली है, 1236को टार्गेट हुन्छ। जिसिआइएलको मैले तपाईँलाई यसलाई चाहिँ तपाईँको प्रमोटरले नै बढाउँछन् भनेको थिएँ, 320को अपेक्षा थियो, 300को अपेक्षा थियो, 320बाट फर्केको हो। 399, 445, त्योभन्दा माथि चाहिँ अलिक गाह्रो छ तत्काललाई है। त्यसै गरी अदर सेक्टर पनि सिम्स गुड, राम्रो बढेको छ। एचआरएल निकै घटेको थियो, एचआरएलमा राम्रो बढोत्तरी देखा परेको छ, 5% भन्दा बढीले बढेको छ। 719 कमसेकम पुग्छ मैले भनेको थिएँ। त्यसकारण तल जाँदा तपाईँहरूलाई के मैले बारम्बार निवेदन गरिरहेको थिएँ भन्दाखेरि 700को लेभलमा लगभग नाफा हुने गरी एभरेज डाउन गरेर बस्दा हुन्छ भन्ने कुरा थियो। त्यता पुगेपछि विचार गरौँ न, अहिलेलाई पोजिटिभ छ। एनआरआइसी पनि सिम्स गुड 1000 पुगेको छ। स्टपलस 919 बिलो, टार्गेट 1 1080, टार्गेट 2 1200। टिटिएल कम बढेको छ अदर्समा अलिक कम्पेयर गर्दाखेरि, यसको पनि सम्भावना राम्रो छ। 830 900 पहिलो र दोस्रो टार्गेट है त। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी निकै घटेको हो, फेरि पनि बढी बढ्यो भने 1300, नत्र फर्स्ट टार्गेट चाहिँ 1200 नै हो। झापा एनर्जी पनि ठाडो फल भएको थियो, फेरि रिभर्स हुन खोजिरहेछ। यसले चाहिँ 1200लाई ब्रेक गर्यो भने हामीले टार्गेट चाहिँ 1400सम्मको राख्न मिल्यो। एनटिसी इन्भेस्टमेन्टको लागि अहिले एनटिसीभन्दा अरूमा फोकस गर्नुहोस्। प्योर टार्गेट फर्स्ट हिट हुँदैछ, बढीमा चाहिँ 1027सम्म सोच्नुहोस् न। एनडब्लुसिएल कम्पेरिटिभली कम बढेको छ कि जस्तो लाग्यो, 750मा छ। टार्गेट 1 800 900सम्मको टार्गेट राख्नुहोस् न है। यसरी हेर्दाखेरि अक्सर स्टकहरू अदर्समा पनि पोजिटिभ देखेका छन्, स्टपलस चाहिँ सेट गर्नु पर्यो। हाइड्रो पावर त अब यसै पनि बढी नै हाल्छ होइन, रकेट भएको छ। रिजलाइन एनर्जीले अभूतपूर्व बढोत्तरी दियो है, लगभग 700बाट 2 दिनमा 900 पुग्यो, 3 दिनमा। कस्तो मजा आयो नि त किन्नेका साथीहरूलाई। 900 1200सम्म चाहिँ टार्गेट होला, त्योभन्दा माथि चाहिँ नजानु होला होइन। त्यहाँनिर भनौँ न 1000 माथि चाहिँ प्रफिट बुकको लागि हेर्नु उचित हुन्छ। एसओएचएल पनि राम्रो बढेको छ होइन। अब यिनीहरूलाई चाहिँ राम्रो बढेका 2-3 दिनमै प्रफिट बुकको लागि पनि तयार हुन सक्छौँ, त्यो हिसाबले आफूलाई तयारी राख्नु होला भने सिफ्ट गर्नु होला। बढ्दै जाँदाखेरि राम्रो नाफा भएको बुक गर्ने अनि अरू बढ्न बाँकीतिर सिफ्ट गर्ने, त्यो स्ट्राटेजी पनि तपाईँले अपनाउनु होला, नत्र भने आयो गयो मतलब हुँदैन है। आएको चिज लिन पनि जान्नु पर्यो हजुरले। हाइड्रो पावरमा त्यो सम्भावना जीवित छ, एउटा बढ्ने अर्को घट्ने भइरहन्छ है, त्यस कारणले त्यसको चाहिँ भरपुर लाभ लिनु होला। स्टकहरू 4-5%ले बढ्ने पनि धेरै नै छन् हाइड्रो पावरमा। भोलिका दिनमा पनि त्यो पक्कै पनि अरू कम्पनीमा पनि सम्भाव्यता उत्तिकै जीवित छ। सर्च गर्नु पर्यो, कम्पनी चाहिँ चुज गरेर एभरेज डाउन गर्न चाहिँ अब मैले पहिल्यैदेखि भनिरहेको, अब चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि स्टपलस चाहिँ जान मिल्छ। हाइड्रो पावर सेक्टर पछि रह्यो, होटल सेक्टर बुलिस छ। मैले तपाईँलाई के भनेको थिएँ भने यो सेक्टर बढ्यो भने एचएफआइएन र बन्दीपुर हेर्नुहोस् है, छिटो बढ्छन् यिनीहरू भनेको नभन्दै सिम्टम्स राम्रो देखाएका छन्। बन्दीपुरले हजुरलाई 5% बढे पनि टार्गेट यसको लगभग अलिकति माथि छ, 863 हो होइन। एचएफआइएन पनि बेपत्ता घटेको हो, 725 छ, अझै खासै बढाएको छैन, धेरै ठुलो त होइन। 800देखि 1000को टार्गेट एचएफआइएनले पनि दिन सक्छ। 725मा अहिले छ, स्टपलस सहित अझै पनि नयाँ बाई गर्न मिल्छ। भेरी टाइट स्टपलस हुनु पऱ्यो होटल सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टर धेरै घटेको थियो, फेरि बढ्न सुरु गरेका छन् है। हाथवे खत्रै घटेको 670मा पुगेको थियो, 880 हेर्नुहोस् त कति छिटो बढेको छ 2 दिनमा, कहाँबाट कहाँ पुग्यो होइन। त्यसै गरी सिएचडिसीमा पनि बढोत्तरी राम्रै देखियो, एचआइडिसिएल, पी निफ्रा होइन, सबैमा रिभर्सल एटेम्प देखिएका छन्। निफ्रा पनि अब लगभग 665तर्फ उन्मुख देखिन्छ। विकास ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्कमा एसएबिबिएल सर्वाधिक बढेको छ, यो स्वाभाविक हो, ठुलो फल भएको थियो, त्यही भएर 1200सम्म यसले दिन सक्छ यसपटक। फेरि पनि हामी अलि सुरक्षिततिर जाने हो भने चाहिँ साइन, अब इडिबिएलहरू होइन, एमडिबीहरू अब तयार छन्, सिम्स गुड।
बाई गर्न सकिन्छ with tight stop loss. Trading sector कम बढेको छ, कम्पेरिटिभली चाहिँ कम बढेको छ, तर मैले यसमा चाहिँ खासै रिकमेन्ड गर्दिनँ है, हाम्रो लागि त्यति उचित सेक्टर छैन। फाइनान्स पहिल्यै कम घटेको, अहिले कम नै बढेको छ, लिन नमिल्ने भन्ने चाहिँ होइन, मैले लिन मिल्छ भन्छु अहिले पनि, अझै पनि सकेसम्म कम बढेका र केही हदसम्म फन्डामेन्टलले पनि सपोर्ट गरेका जस्तो एसआइएफसी, आइसिएफसी, एमएफआइएल, एमपिएफएल, जिएमएफआइएल जस्ता कम्पनीलाई चाहिँ बढी फोकस गर्नुहोस्। लाइफ इन्सुरेन्स बवाल सस्तो मूल्यमा उपलब्ध थिए, अझै पनि छन्, नबढेका बढ्न बाँकी रहेकाहरू उठाउँदा हुन्छ, एभरेज डाउन गर्दा हुन्छ, अझै पनि ढिला भएको छैन। त्यसै गरी ब्याङ्किङ सेक्टर बुलिस नै छ अहिले पनि। आज एसबिआईले सर्वाधिक बढोत्तरी दिएको छ, 2.28%ले बढेर 409मा आइपुगेको छ। 419 हुँदै 440सम्मको टार्गेट पहिलो रहनेछ। नबिल पनि सिम्स गुड, माछापुच्छ्रे सबै बुलिस छन्, धेरै स्टकहरू बुलिस नै भएका छन्। सिटिजन ब्याङ्कहरू अझै पनि 200को लाइनमा छन्, लिन मिल्छ ब्याङ्किङ सेक्टरका कम्पनीहरू पनि। नन लाइफमा कुरा गर्नुहुन्छ भने मैले योभन्दा अगाडि पनि नन लाइफको फ्युचर बेटर छ, मिड टर्मको लागि बेस्ट छ भनेको छु भने जस्तो सालीको अहिले कम बढेको रहेछ, हेर्नुहोस् है, अझै यस्तो पनि 580देखि 600सम्म किन्न पाइरहेको छ, लिन मिल्छ। सानीमा जिआइसी सस्टेन नै छ भनेपछि यो यसलाई ब्रेक गर्छ भने 520देखि 560 दिन्छ, यसलाई पनि लिनु मिल्यो है। आइजिआई निकै घटेको थियो, 20सम्म आएको थियो क्यारे, अब यसले पनि 500को टार्गेट दिने सम्भावना बढाएर गएको छ। पिआरआइएन लगायतका कम्पनीहरू नन लाइफमा पनि ओके छन्, लिन स्टिल मिल्छ। माइक्रो फाइनान्स कम बढेको छ, रकेट हुन्छ है एक दुई दिनमा भन्ने लागेको छ। अझै पनि कम्पेयर गर्ने हो भने अरूभन्दा कम बढेको देखियो, यसको पनि सम्भावना मैले बेटर नै देखेको छु। त्यस कारणले माइक्रोलाई पनि विशेष वाच नै गर्नु पर्ला भन्ने लाग्छ है। भिसेपमै फर्किन्छन् यसका पनि, यो सेक्टरका पनि कम्पनीहरूले भिसेप नै दिनेछन्, आत्तिनु भएन, माथि पुगेकाहरूमा धेरै मात्तिनु पनि भएन हैन। नाडिपले 700बाट बढोत्तरी दिएको 800 पुग्न आँट्यो हैन, 900 हुँदै 800 भनेपछि 900सम्मको टार्गेट दिन सक्छ। धेरै कम्पनीहरू अझै पनि कम नै बढेको स्थितिमा देख्छु मैले त। एमएलबिएसएल 1780, एमएसएलबी 1248, एमएलबिबिएल मिथिला 1166मै छ हैन, जिआइएलबी 1100मै छ अझै पनि हैन। धेरै स्टकहरू चाहिँ अझै पनि सस्तो मूल्यमा उपलब्ध छन्, माइक्रोमा पनि लिन मिल्छ, कम बढेको छ कम्पेरिटिभली। म्युचुअल फन्ड चाहिँ यस्तो बजार बढ्न थालेको बेला नजाउँ होला है। आजको दिनमा टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट बाई भोल्युम छ र बजारको सबैभन्दा ठुलो कारोबार हिस्सा घटेको 58 नम्बरबाट बाई भोल्युम छ भने चाहिँ समग्रमा मात्रात्मक तथा सङ्ख्यात्मक दुवै हिसाबले टप 10 ब्रोकरमा चाहिँ बाई नै प्रेसर बढी देखिन्छ है। त्यसै गरी के छ त अर्को, आज बजारका जानकारहरूको कुरा पनि थोरै जोडौँ। वृद्धिका साथ 2700 बिन्दुमाथि उक्लियो नेप्से, जानकार भन्छन् बजार बढ्ने आधारहरू तय भए। जानकारहरूले आज भन्नुभएछ, उसो त हामीले यो कुरा चाहिँ केही दिन अगाडि नै भनेका थियौँ है। बजार बढ्न सक्ने महत्त्वपूर्ण आधारहरू तपाईँहरूलाई मैले कहिलेको भिडियोमा भने त आजभन्दा 3 दिन अगाडि, त तपाईँ 3 दिन अगाडि बजार कहाँ थियो र त्यो बेला चाहिँ मैले हजुरहरूमाझ यो जिज्ञासा र प्रतिक्रियाको 478औं श्रृङ्खलामा चाहिँ बजार बढ्न सक्ने आधारहरूको बारेमा यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। त्यसैले त मैले भन्छु निरन्तर रूपमा हामीसँग बनेर रहनुहोस्, निरन्तर हाम्रो भिडियोहरू यसो फुर्सद निकालेर सुन्दै गर्नुहोस्, तपाईँलाई लाभ नै हुन्छ है। यो दिन 3 दिन अगाडि हेर्नुहोस् बजार कहाँ थियो र त्यो हामीले कहाँनिर हुँदाखेरि आधारहरूको बारेमा तपाईँहरूमाझ पेश गरेका थियौँ। जानकारहरूले आज उजागर गर्नुभएको छ। आजको बजारबारे नेपाल धितोपत्र बोर्डका धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष हरि केसी भन्छन्, बजार बढ्नका लागि आधारहरू तय भएका छन्। यसअघि बजार घटेर तल्लो बिन्दुमा आइसकेको थियो भने त्योभन्दा बजार घट्ने ठाउँ थिएन, त्यसकारण पनि बजार 2 दिन राम्रो अङ्कले बढ्न पुग्यो। यो सँगै अब सरकार र सम्बन्धित निकायको नीतिगत स्पष्टता आउन थालेकोले बजारलाई बढ्न थप सहयोग पुगेको छ। असार मसान्तरको दबाव सकिएसँगै लगानीकर्ताहरू पनि सेयर खरिदका लागि खरिदमा केही उत्साहित देखिएका छन्, तर बजार जसरी बढिरहेको छ त्यही अनुसार कारोबार भने बढ्न सकिरहेको छैन। उनले थपे साउन सुरु भएसँगै क्यापिटल गेन ट्याक्स बढेको छ, यसले पनि कारोबारमा थोरै असर गरेको छ। साथै अहिले बजारमा भइरहेको कारोबार वास्तविक कारोबार हो, नत्र बजारमा विभिन्न समूह बनाई म्यानिपुलेसन गरेर कारोबार गर्ने प्रवृत्ति हाबी थियो। त्यस्तो कारोबार अहिले केही हदसम्म कम भएको छ। पुँजी बजारका लागि अहिले सरकार र सम्बन्धित निकायहरू सकारात्मक छन्, त्यसकारण अब लगानीकर्ताहरू पनि सुध्रिन आवश्यक छ। बजारलाई चलायमान बनाउन लगानीकर्ताको भूमिका अहिले शून्य जस्तै छ, अब यो पूर्ति गर्नुपर्छ भनेको छ। ठिकै छ, मैले यति जोडेँ मात्रै। ल, यति कुरा चाहिँ भयो। अब हामीले आजको बजारमा भोल्युमको एनालाइसिस गरौँ है, कुन सेक्टरमा भोल्युमसहितको बढोत्तरी देखियो त कुन कुन कम्पनीहरूमा है। यसले हामीलाई भोलिको लागि स्टकहरू चुज गर्न पनि सपोर्ट गर्छ। भोल्युमसहित इन्क्रिज हुनु आफैमा राम्रो, बढ्दै गर्दाखेरि भोल्युम कम आएको छ भने त्यो खासै राम्रो पक्ष भएन। नेप्से अब देखिहाल्नुभयो, भिसेप रिकभरी भइरहेछ नेप्सेमा। अनि इन्डेक्स वाइज हेरौँ अब एकचोटि। ब्याङ्किङ सेक्टरमा बढी भोल्युम जहिले पनि प्राय कुमारी ब्याङ्कमा आउने गरेको छ, तपाईँ जगजाहेर कुरा हो। प्रभु ब्याङ्कमा पनि भोल्युम राम्रो देखियो। सिद्धार्थ ब्याङ्क लिमिटेड राम्रो भोल्युम छ। नबिल ब्याङ्क राम्रो भोल्युम छ, कम्पेरिटिभली 550मा पुगेछ। माछापुच्छ्रे ब्याङ्कमा पनि राम्रो छ, सस्तो मध्येको। एनआइएमबीमा राम्रो भोल्युम देखियो र एलएसएलमा पनि। विकास ब्याङ्कमा सिओआरबिएलमा भोल्युम राम्रो भए पनि बढोत्तरी हुन सकेन। बढ्दै गरेको भोल्युम पनि आउँदै गरेकोमा जेबिबिएल देखियो, जिबिबिएल देखियो, एलबिबिएल देखियो, कामना सेवा र जिआरडिबिएल पनि देखियो। साइन एनएलबिएलमा पनि भोल्युम राम्रो छ। जिआरडिबिएललाई चाहिँ मैले प्रिफर गरिनँ है। फाइनान्स सेक्टरको कुरा गर्दा सिएफसिएल पहिलेदेखि सस्टेन भएर माथि बसेको छ, भोल्युम राम्रो आएको छ। एमएफआइएल, बेस्ट फाइनान्स र आरएलएफएलमा कम्पेरिटिभली अरूभन्दा राम्रो भोल्युम देखा परेको छ। होटलमा सिटीको सर्वाधिक भोल्युम छ, दोस्रोमा एचएफआइएल, तेस्रोमा बन्दीपुर। हाइड्रो पावरमा के देखियो त भन्दा एकेजेसिएलको सर्वाधिक भोल्युम छ, त्यसपछि रिडी र एनएचपिसी तिनटामा बढी भोल्युम छ। सँगसँगै अपीमा पनि राम्रो भोल्युम आयो। कहाँसम्म झरेको, लिक्विडिटी ग्र्याब गरेर यसको कसरी तानेको छन् त हेर्नु त, 303सम्म झारेर उडाएछन् अपीलाई। एचडिएचपिसी होइन, एनजिपिएल, पिएचएल लगायतका कम्पनीहरूमा चाहिँ भोल्युम बढी देखा परेको छ। त्यसै गरी अपरमा पनि आएको रहेछ। सस्तोमा अलिकति भोल्युम आयो। समग्रमा हेर्दाखेरि हाइड्रो पावरमा सस्तोमा बढी चाम देखियो है तत्काललाई चाहिँ। फ्युचरमा के हुन्छ त्यो भन्न सकिँदैन, तर अहिलेलाई चाहिँ हेर्दाखेरि धेरै जसो सस्तो र सप्लाई कम भएका स्टकहरूमा बढी चाम देखा परेको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि एचआइडिसिएल पी, एचआइडिसिएल र एनआरएन अनि इन्फ्रा क्रमशः है। लाइफ इन्सुरेन्समा एचएलआईको सर्वाधिक भोल्युम छ, क्रेस्ट पनि सँगसँगै देखिएको छ, एनएलआइसी, एसजेएलआइसी, एलआइसिएल र एसआरएलआई। एलआइसिएलले बडा मिठो गेन दियो है, 420सम्म झरेको थियो। यसपटक 420मै मैले अलिकति यो लिन सफल भएको थिएँ, सफल भन्नुपर्छ किन भन्दा लगभग बटम हुन गएछ होइन। बधाई छ मलाई पनि, हजुरले पनि यसै गरी कुनै कुनै लिनुभयो होला तल होइन। मसँग दुई तिनटै छ लाइफ इन्सुरेन्समा, सबैमा अब लगभग लगभग प्रफिट सुरु हुन सुरु गरिसकेको छ, घाटाभन्दा माथितिर उक्लेका छन् अक्सर लाइफ इन्सुरेन्सका मेरा कम्पनीहरू। म्यानुफ्याक्चर शिवम सर्वाधिक भोल्युम है, एसए प्यानल, त्यसपछि एसएआइएल, आरएसएमएल, पिसिआरएल पनि देखियो, अलिक बढी भोल्युम आउने यिनै हुन् है। माइक्रो फाइनेन्समा के छ त, एसडब्लुबिबिएल खतरा घटेको थियो नि, अहिले भोल्युम सहित बढिरहेछ, देख्नु भएको छ नि है। सिबिबिएल अनि गएर कस्तो बढिरहेछ सिबिबिएल, एफएमडिबिएल, डिडिबिएल, एसकेबिबिएलहरू, आरएसडिसी, अभियान होइन, नेरुली मिरमिरीहरूमा बढोत्तरी देखा पर्यो। नन लाइफको कुरा गर्दा युआइएल सर्वाधिक भोल्युम माथि नै टिकेको छ, एनएलजी, आइजिआई, एनएलआइसिएल, साम, एसजिआइसी र एनआइएल भोल्युम बढी देखा परेका नन लाइफहरू। अदर्समा एचआरएलकै सर्वाधिक भोल्युम छ है, खत्रै घट्यो खत्रै बढ्छ भनेको थिएँ नि मैले, 680देखि 720को टार्गेट चाहिँ दिन्छ। एनआइसिएल, यसरी एनआरआइसी दोस्रोमा, झापा, टिटिएल पनि क्रमशः पछि पछि है। यो चाहिँ भोल्युमको पाटो भयो। अब बजारको निष्कर्षमा पुगौँ होला, के खालको स्ट्राटेजी बनाउने, क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा भोल्युमसहित बढोत्तरी कायम छ है, जुन आफैमा सकारात्मक पक्ष भयो।
नजिकको रेसिस्टेन्स हेर्नुहुन्छ भने 2760मा र 2800मा देखिन्छ रेसिस्टेन्सहरू। र घट्दो क्रममा यदि बजारले क्लोज बेसमा अब यो लेभल हेर्नुहोस् है, यो सपोर्ट हो, स्ट्रङ सपोर्ट 2670 सम्झिनु, 70देखि 75को लेभलभन्दा तलतिर क्लोज दिन थाल्यो र भोल्युम पनि बढी आयो भने निस्सन्देह रूपमा स्टप लस हिट हुन्छ भने अबको टार्गेट कमसेकम 2800सम्म हामी चुप लागेर बस्नुपर्छ, प्रफिट बुकको लागि पनि आत्तिनु हुँदैन भन्ने नै हो मेरो त है। अब बजार बढिरहँदा के कुरा राम्रो भइरहेछ, के चाहिँ अलिकति अलर्ट हुनुपर्ने इन्डिकेटरहरू छन् भन्ने कुरा हेरौँ। पहिलो कुरा त मुभिङ एभरेज आजको राम्रो पक्ष मैले एउटा के देखेँ भन्दाखेरि बजारले 200 दिनको मुभिङ एभरेजभन्दा माथितिर क्लोजिङ दिए जस्तो लागेको छ। एकचोटि हेरौँ है, 9 दिनको भयो, 200 डेज। ल हेर्नुहोस्, 200 दिनको मुभिङ एभरेजभन्दा माथि बजार क्लोज भयो भनेपछि अबको सपोर्ट भनेको 200 दिनको मुभिङ एभरेज पहिलो हो, भनेको 2688को लेभल, लगभग लगभग 88को लेभल चाहिँ महत्त्वपूर्ण सपोर्ट लेभल हो है। 200 दिनको मुभिङ एभरेजभन्दा माथि बजार लाग्नु भनेको धेरै राम्रो। भोलि अथवा एक दिन करेक्सन भएर 200 दिनको मुभिङ एभरेज टच गरेर माथि जान थाल्छ भने एकदम बेस्ट हुनेछ। यत्तिकै सिधै जान्छ भने पनि हामीले 2799 नै टार्गेट मान्छौँ है, लगभग 2800 चाहिँ टार्गेट मान्दा हुन्छ। त्यो चाहिँ भयो। एउटा पक्ष चाहिँ मैले नराम्रो पनि देखाएको छु, त्यो पनि अहिले सेयर गर्छु। आरएसआई ओके छ, चिन्ता लिनुपर्ने स्थिति छैन। 61को लेभलमा आरएसआई हुनु भनेको आफैमा निकै सुन्दर पक्ष भइहाल्यो होइन। एमएसिडीबाट हेर्दाखेरि बाई सिग्नल जेनेरेट भइसकेको छ है, यो पनि सकारात्मक छ। धेरै इन्डिकेटर पनि हेर्नु परेन। एउटा अब ट्रेन्ड एनालाइसिसको लागि एडिएक्स हो हामीले हेर्ने गरेको, यसले चाहिँ अलिकति सचेत पनि रहनुहोस् है, बजार बढिरहँदा भन्ने कुरा चाहिँ सङ्केत गरिरहेको छ। बजार बढेको छ तर एडिएक्स घटेको छ, जसले बढ्दो क्रमको ट्रेन्ड चाहिँ अलिकति कमजोर छ भन्ने कुरा देखाउँछ। अब यतिको घट्दैमा आत्ति त हाल्नु परेन है, तर फेरि पनि अझै पनि यो 2-4 दिनै निरन्तर भोलि बढ्दा पनि यो निरन्तर तल नै झर्छ भने छिटै नै यहाँबाट करेक्सन हुन्छ भन्ने कुराको सङ्केत गर्छ। बजार बढ्ने क्रममा यो अब यहाँ यो यहीँबाट चाहिँ माथितिर फर्किन थाल्यो भने झनै स्ट्रङ चाहिँ मुभ हुनसक्छ बढोत्तरी। तर के छ त भन्दा मान्छेहरू धेरै प्यानिक बन्नु भएको छ लगानीकर्ताहरू, त्यस कारणले अब यो एउटा मुभपछि लगभग 2780 2800को लाइनतिर एउटा माइनर चाहिँ प्रफिट बुक चल्न सक्छ। त्यस कारण त्यहाँनिर हजुरले पनि मिस्टर मार्केटलाई हेरेर त्यहाँ केही सेलिङ आउन थाल्छ भने आफूले पनि पार्सियली प्रफिट बुकमा ध्यान दिनु चाहिँ उचित हुन्छ। होइन भने अहिलेसम्म ठिक छ। घट्दो क्रम सुरु हुन्छ अथवा यहीँबाट बढ्न नसकेर बजार घट्न थाल्छ भने तपाईँ 200 दिनको मुभिङ एभरेज 2680 88को लाइन चाहिँ अलर्ट जोन हुन्छ भने 2670 भन्दा पनि तलतिर लाग्न थाल्यो भने स्टप लस जोन हुन्छ भनेर बुझ्नु पऱ्यो है। यही हो। अब अहिलेलाई स्ट्राटेजी के रहन्छ त, सर्ट टर्म ट्रेडको लागि पनि बाटो ओपन छ। With very tight stop loss we can go for short term trading as well, for short term trade as well है। अब एभरेज गर्ने बेला अलि ढिला भइसक्यो, एभरेजकै लागि किन्ने बेला अलि ढिला भयो। Short term trade rapid fire, जसरी हामी क्विजमा भन्छौँ नि ऱ्यापिड फायर राउन्ड छ नि, त्यस्तै ऱ्यापिड फायर राउन्डमा हामी प्रवेश गरिसकेका छौँ। सोलो रूपमा क्वेसन सोध्ने, सोलो रूपमा चाहिँ अकुमुलेसन गर्ने बेला अब बिस्तारै टर्दै गइरहेछ, किनभने जति माथि माथि जान्छ रिस्क उति बढ्दै जाने हो। लङ टर्म इन्भेस्टमेन्ट भनेको घटेको बेला गर्ने हो, बढ्दै गरेको बेलामा झ्यापकी झ्याप सर्ट टर्म ट्रेड गर्ने हो, स्टप लस राख्ने हो, ट्रेड गर्ने हो, यही नै हो है। अब चाहिँ जति माथि माथि जान्छ उति टाइट स्टप लस राख्दै झ्यापकी झ्याप ट्रेड गर्नु उचित हुन्छ है। लङ टर्मको लागि त तल घटेको बेला हो। यद्यपि अझै पनि कतिपय कम्पनीहरू त्यो अवसरबाट वञ्चित चाहिँ छैनन् है लङ टर्म इन्भेस्टमेन्ट गर्न। अझै पनि लङ टर्म भन्दा पनि म त मिड टर्म नै भन्छु। र मैले बुझेको चाहिँ के हो भने capital gain is the most important है। क्यापिटल गेन जसले कमायो त्यसले रियल कमाउँदो रहेछ कि। लङ टर्म इन्भेस्टमेन्ट गर्ने, डिभिडेन्ड खाने भन्ने चाहिँ अब यो एकदम ठुलो फन्ड भएकोलाई हो। तपाईँ हामी जस्तो लाखे भनौँ न, हामी त लाखे हो नि त, करोडे कहाँ हो र, लाखमा कारोबार गर्नेहरूलाई चाहिँ capital gain is the most important. Multiply गर्नु छ नि त हामीलाई हाम्रो कमाइ होइन। अब ठुलो क्यापिटल हुनेहरू, अर्बौँ अर्ब पैसा हुनेहरूले ब्याज खाएर पनि चल्नेहरूलाई ठिकै हो, हामी ब्याज खाएर डिभिडेन्ड खाएर हामीलाई चल्दैन, पुग्दैन, क्यास निकाल्नै पर्ने हुन्छ। त्यस कारणले हामीले क्यापिटल गेनलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। हस् त आजको लागि मार्केट अपडेट यति रह्यो। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिको लागि पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। अरू त के भनौँ, यहाँको निद्रा चाहिँ मिठो रहोस्। नमस्कार, शुभरात्रि।